नमस्ते। यहाँहरूले समाचारमा पढ्नुभयो, मानव अधिकार आयोगको तर्फबाट बनाइएको जो छानबिन समिति थियो भदौको घटनाको, त्यसको नेतृत्व गर्ने लिली थापाले काङ्ग्रेसको अफिसमा गएर एउटा गजबको कुरा बोलिन्। उनी बोलिन्, विशेष जोड दिएर उनी के बोलिन् भन्दाखेरि त्यो छानबिन समितिलाई सेनाले बिल्कुलै सहयोग गरेन, असहयोग गर्यो। सेनाका जर्नेलहरू पनि बयान दिन आएनन्, मागेका सत्य तथ्य सबुत पनि दिएनन्, प्रधान सेनापति आउँछु भने उनी पनि आएनन्, आदि इत्यादि धेरै कुरा गरिन्। अब सेनाले असहयोग गर्यो भनी उनको रिपोर्टमा छ। यसको मतलब के हो भन्छ भने भदौको घटनामा सेना सामेल थियो, सोझो निकल्ने निष्कर्ष त्यही हो। तर उनले आफूले पेश गरेको प्रतिवेदनमा सेनाको कुनै पनि मान्छेहरूलाई अभियोग लगाएकी छैनन् अथवा उनीमाथि कारवाही गर्नुपर्ने सिफारिस छैनन्। बालेनलाई पनि उन्मुक्ति दिइएको छ। यहाँनिर एउटा गजबको चरित्र यिनको के देखिन्छ भन्छ भने कुनै अभियोग लगाएको छैन, कारवाहीको सिफारिस पनि गरिएको छैन, तर भन्छ के त भन्दाखेरि सेनाले कुनै पनि सहयोग गरेन। त यो भनेको के? मैले एउटै कुरो बुझेको छु। यो भनेको के भन्छ भने तत्काल सेनालाई भट्किनबाट रोक्न अथवा चाहिँ सेना चाहिँ रिसाउँछ कि भनेर त्यसबाट जोगिनुको निम्ति अभियोगहरू लगाइएन र सेनाका मान्छेलाई कारवाहीको सिफारिस पनि गरिएन। तर यो त लामो खेल हो, विदेशीहरूको साम्राज्यवादीको यो त लामो खेल छ। अनि अब सेनालाई तर्साएर कज्याएर भोलि आफ्नो मिसनमा प्रयोग गर्नको निम्ति सेनाले सहयोग गरेन भनेर पत्रकार सम्मेलन यिनीहरूले गर्थे। त अब त्यसले चाहिँ अप्ठ्यारो के पार्छ सेनालाई भन्छ भने सेनामाथि मुद्दा लाग्न सक्छ असहयोग गरेको भनेपछि, किन यो त संवैधानिक चाहिँ आयोग हो, राष्ट्रसङ्घसँग यसको सिधै सम्बन्ध छ, यिनी कुराहरू उठ्छन् भोलि, विदेशीले उठाउँछन्। उठाउने सेनालाई चाहिँ तपाईँको तर्साएर काम गराउने, अब काम गराउने त्यो खेलमा गए यिनीहरू, होइन? हामीले भनेअनुसार काम गर्छौ कि अथवा चाहिँ यस्ता यस्ता कुरा उठेका छन्, असहयोग गरेका हौ, हामी त्यो प्रश्न उठाउँ र कज्याउने र बिस्तारै सेनालाई निकम्मा बनाउँदै जाने र अन्तिममा यसको विघटनै गरिदिने। जस्तो असहाय जर्नेलहरू किन अपराधमा पनि यिनले फसाएका हुन्छन् सबैलाई। अब बाँच्नको निम्ति लौ तिमीले जे भन्छौ त्यो गर्छौ भनेपछि देशविरुद्ध सेना प्रयोग गर्ने र बिस्तारै अब प्रयोग हुँदै गयो भने त्यो विघटन हुन्छ, त्यसको विकल्पमा आफ्नो अर्को सेना निकाल्ने। यो खेलमा पश्चिमाहरू लागेर एउटा योजनामा काम सुरु गरिसकेको चाहिँ देखिन्छ।